लाग्यो नि अन्त। हुन्छ, एकदम खुसी लाग्यो है तपाईँसँग राइड गर्ने चाहिँ पहिलादेखिको सपना थियो। मनाङको याद आयो नि चट्टान। सडक मर्मतीको काम हुँदैछ। म चाहिँ थिइनँ साथीभाइहरू, यस्तो हिलाम्मे सडकमा चाहिँ बाइक कुदाउनु पर्छ भनेर सोचेको थिइनँ क्या। पर्मिट जेरोक्स पनि भयो दुई भाइको। ल Alright everyone, tail bag, double bag, tank bag अनि हेलमेटमा पनि गोप्रो माउन्ट गरिसकेको छु। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज मेरो गाउँबाट नर्थ इस्ट राइड हुन जाँदैछ र तपाईँहरूको निम्ति सरप्राइज छ। सायद त कतिजनाले गेस पनि गर्नुभयो मसँग को जाँदैछ भन्दा चाहिँ मेरो को राइडर छ दार्जिलिङको एउटा फेमस युट्युबर आरजे सागर गाउँको छोरोसँग चाहिँ म राइड गर्ने मौका पाएँ। आफूलाई एकदम गर्व महसुस गर्दैछु। अनि ल अब त्यही टाइम वेस्ट नगरौँ, भाइ चाहिँ 6 माइल आइपुगेछ, अब म फटाफट जानु छ र बाँकी बात चाहिँ मोटो ब्लगसँग बात गरौँ। ल अब यहाँबाट मेरो गाउँबाट चाहिँ लागौँ। Hello everyone, welcome back to moto vlog. र आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन जाँदैछ र जति सक्दो चाहिँ डिफ्रेन्ट टाइपले चाहिँ यो भ्लग पस्किने प्रयास गर्दैछु नर्थ इस्टको एपिसोड। र अहिले टाइम भन्नुपर्दा चाहिँ बिहानीको बज्यो ठ्याक्क 10 बजेर 5 मिनट गयो है र ट्रिप ए 0 गरेको छु मैले। ओम साई शिव शम्भो, हाम्रो नर्थ इस्ट राइड सक्सेस होस्। ल अब यहाँबाट लागौँ है त। ओके ल त गाइज, अब मेरो गाउँबाट लागेँ। ल केटा ल ल यो जुन चाहिँ मेरो राइट साइडमा भएको जुन चाहिँ बारेको छ, यो चाहिँ एक्चुअली टी गार्डनबाट चाहिँ एभोकाडो चाहिँ रोप्दैछ, त्यसको लागि चाहिँ बारेको हुन्छ। ल अब चाहिँ लागेको है। हाम्रो यो ग्लेनमन चियाबारीमा चाहिँ एभोकाडोको वृक्षारोपण भएको कारणले गर्दा चाहिँ यो बाँसले बारेर यो सेतो चुनाहरू लगाइदिएको छ, मजाको देख्छ क्या अहिले चाहिँ। त्यत्तिकै ढिलो भइहाल्यो क्या, टेल ब्याग खस्दा गाउँमै 10 बजिहाल्यो। फेरि यहाँनिर अवस्था यस्तो छ, यो ड्रेनको पानी सबै चाहिँ तल आएको रहेछ क्या। ल त गाइस है, ग्लेनमन आइपुगेको अवस्था। सो आरजे सागर भाइ चाहिँ अगाडि नै आइपुग्नु भएको छ 6 माइलमा, म अलिक ढिलो भएँ। एक्चुअली हाम्रो चाहिँ 6 माइलमा चाहिँ 10 बजी भेट्ने सल्लाह भएको थियो, तर हाम्रो सल्लाह खरानीको डल्ला भने चाहिँ म चाहिँ ढिलो भएँ। एक्चुअली बुधबारै हो, बुधबारै जन्मेको भएकोले होला है, म चाहिँ अलिकति ढिलै छु क्या। त्यो अत्तालिँदै म हतारमा तयारी हुनु, हतारमा जानु चाहिँ म सक्दिनँ क्या। यो चाहिँ बाई बर्थ म चाहिँ ढिले नै छु अलिकति। त्यसैले बिचरा अब आरजे सागर भाइ चाहिँ अगाडि नै 6 माइल आइपुग्नु भएको छ अनि अहिले फोन गर्नुभएको थियो अनि 7 माइलमा भेट्ने सल्लाह चाहिँ भएको छ। र यो नर्थ इस्ट राइड चाहिँ एक्चुली हाम्रो चाहिँ नर्थ इस्ट राइड चाहिँ पहिला प्लान भएको थिएन है। पहिला चाहिँ हाम्रो प्लान भएको थियो नेपाल जाने प्लान भएको थियो दुईजनाको चाहिँ, तर अब नेपाल जाने प्लान चाहिँ त्यस्तै भयो, अलिकति त्यसलाई चाहिँ अलिकति पछि सारेको छौँ हामीले है। अनि फर्स्टमा चाहिँ अब यो नर्थ इस्ट चाहिँ हामीले एक्सप्लोर गर्ने अनि राइड चाहिँ बेसी नगर्ने, ज्यादा जस्तो चाहिँ हामीले चाहिँ जग्गाहरू कभर गर्ने, त्यो प्रकारको हाम्रो सोच छ है। र हाम्रो यो सोचलाई, हाम्रो यो मेहनतलाई हजुरले मन पराइदिनु हुन्छ होला भनेर आशा राखेको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयरहरू गर्नु चाहिँ नभुल्नु होला। र आरजे सागर भाइसँग राइड गर्नु पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यशाली सम्झिरहेको छु, गर्व महसुस भइरहेको छ। कसको सपना हुँदैन है ठुल्ठुलो युट्युबरसँग राइड गर्ने। सो भाइसँग चाहिँ मेरो जुट्यो है। ब्याक टायरको त्यो एयर प्रेसर पनि चेक गर्नुपर्छ होला, किनभने धेरै पङ्चर हुँदैछ कि पुरानो पनि भन्दा टायर it's already कति किलोमिटर कुद्यो भन्दा 11,000 किलोमिटर कुदिसक्यो। चाप फुल्नु थालेछ है साथीभाइहरू, चाप हेर्नुहोस् न यहाँ पऱ्यो नि सेतो रङको चाप मजाले फुल्नु थालेछ है। अब चापको सिजनमा यहाँनिर टुरिस्टहरूको भिडभाड देखिन्छ। ल त गाइज, आज फरवरी 7 तारिक डे 1 है। डे 1मा चाहिँ हामी दार्जिलिङ टु मङ्गनको राइड हुनेछ है। आज मङ्गनमा स्टे हुनेछ, किनभने त्यहाँनिर नर्थ सिक्किमको लागि चाहिँ पर्मिटहरू बनाउनु पर्छ है। अनि डे 2मा चाहिँ हामी मङ्गन टु लाचेन जानेछौँ। अनि लाचेन हामी छिटै पुग्छौँ, मङ्गनबाट त्यस्तो धेरै किलोमिटर होइन, 65 किलोमिटरको दुरीमा होला सायद लाचेन, मङ्गन टु लाचेन। यो चाहिँ लाचेनमा पुगेर चाहिँ लाचेन एक्सप्लोर गर्ने डे 2मा चाहिँ। अनि डे 3मा चाहिँ एका बिहानै हामी गुरुदुङमा जाने, जो चाहिँ वर्ल्डको हाइएस्ट लेक हो है। अनि गुरुदुङमा लेक जाने, त्यसपछि चाहिँ डे 3मा हामी ब्याक टु लाचुङ फर्किने। अनि लाचुङमा गएर स्टे हुन्छ सायद, लाचुङ पुग्दा चाहिँ रात पर्छ होला। अनि डे 4मा चाहिँ हामी फेरि यता लाचुङ टु युमथाङ भ्याली जिरो पोइन्टहरू एक्सप्लोर गर्ने है। अनि डे 4मै सायद ब्याक टु गान्तोक हुन्छ या ब्याक टु मङ्गन हुन्छ है, फर्केर बस्ने। अनि त्यसपछि चाहिँ डे 5मा चाहिँ हामी इस्ट सिक्किम एक्सप्लोर गर्ने है त साथीभाइहरू। यस्तो प्लान चाहिँ यस्तो छ, अब हेरौँ के कस्तो हुन्छ। आज मौसमको अवस्था त कस्तो भयो भनौँ, अब यहाँनिर क्लाउडी वेदर भइरहेछ, अब उता के कस्तो हुन्छ वेदर है। अनि बिहानी चाहिँ ब्रेकफास्ट खाएर निस्केको घरबाट, अब सायद लन्च चाहिँ हाम्रो सिक्किममै हुन्छ होला, सायद सिङताममा हुन्छ होला सायद मेरो विचारमा। आरजे सागर भाइले पर्खिरहनु भएको होला माथि माथि है। सागर भाइले 7 माइलमा हुन्छु ल दादा भन्नुहुँदै थियो है, सायद 7 माइलमै पर्खिरहनु भएको होला हो। तपाईँले पर्खिनु भन्नुभयो है। हुन्छ, एकदम खुसी लाग्यो है। तपाईँसँग राइड गर्ने चाहिँ पहिलादेखिको सपना थियो, तर अब एउटा भगवान्ले जुडायो है। तपाईँ
ब्रान्ड त्यसमा हालेको त्यो पनि टाइट भएर छ नि, टाइट छ कि।
हजुर।
पुरा छ सामान त।
सामान पुरा भयो नि मेरो, त्यो ग्यास स्टोभहरू गएछ नि त्यसमा कि, त्यो भएर अलिकति ज्यादा भयो सामान क्या। भए चाहिँ ठिकै गयो, त्यस्तो होइन, तर मैले इनर पनि बोकेको छु नि त कि, अर्को पनि छ। ल अब लागौँ है। हुन्छ। हात। यहाँको वेदर भन्नुपर्दा चाहिँ कस्तो भइरहेछ भने अलिकति क्लाउडी भइरहेछ है, मौसम चिसो छ, तर अब उता त कस्तो के कस्तो हुन्छ वेदर त्यो उतै गएर थाहा लाग्छ। र ल लामाटादेखि चाहिँ सागर भाइ अगाडि लागे। सागर भाइले त एउटा मात्रै ब्याग बोकेछ, भिड्ने ब्याग, सजिलो क्या। मेरो पो आम्मामा तिनवटा ब्याग भन्दा tank bag, tail bag, duffel bag. Glenburn, Singtam, Takdah, Lopchu, Lamata अनि पेसोकलाई स्किप गरिसकेपछि यो पेसोक र टिस्टाको ब्रिजको यो जङ्गलमा आइपुग्यो। यो जङ्गल चाहिँ मजाको लाग्छ क्या, दुवैपट्टि चाहिँ तपाईँको सैगुनको वृक्षहरूले घेरिएको है, बिचमा सुव्यवस्थित सडकमा फेरि राइड गर्नु छुट्टै मजा छ क्या। यहाँ चाहिँ हर्न चाहिँ एकदम म्यान्डेटरी हो, हर्न चाहिँ बजाउनै पर्ने अवस्था छ। यसकै गाडीहरू पनि देखिँदैछ। यस्तो मजाले गोलाकार रूपमा घुमेको छ क्या टिस्टाले। ल त गाइस है, टिस्टाको सानो सुन्दर व्यस्त बजार आइपुग्यो। टिस्टाबाट चाहिँ अब हामी राइट टर्न लिनुपर्ने अवस्था छ। ल त गाइस है, टिस्टा ब्रिज जो चाहिँ गान्तोक र दार्जिलिङलाई कनेक्सन गर्ने ब्रिज आइपुग्यो। अब यहाँबाट चाहिँ छुट्टिने मार्ग, माथिबाट गयो भने कालिम्पोङ, तलबाट गयो भने गान्तोक सिक्किम। सो हामी चाहिँ सिक्किमको मार्ग पक्रियौँ है त। अहिले टाइम भन्नुपर्दा चाहिँ 11 बजेर 12 मिनट गयो। सायद गान्तोक पुग्दा, गान्तोक होइन सिङताम पुग्दा 12-1 बज्ने रहेछ। घरबाट 36 किलोमिटर बाइक राइड गरेपछि चाहिँ मल्ली बजार आइपुग्यौँ त। मल्लीको ब्रिज पर एउटा ट्राफिक छ, यहाँबाट चाहिँ राइट टर्न भएर उकालो गयो भने चाहिँ तपाईँको नाम्ची जोरथाङहरू भयो है। अनि यहाँबाट स्ट्रेट गयो भने चाहिँ गान्तोक सिक्किम। को गयो भिआइपी आज? सिक्किमको मिनिस्टर होला सायद। यो चाहिँ के मल्ली बजार होला मेरो विचारमा। मुनि बहँदै गरेको टिस्टा रिभर, सडक मर्मतीको काम चल्दैछ यहाँनिर नि, चट्टान फोडेर बनाएको सडक। यति ठाउँ चाहिँ क्या यहाँ परबाट यहाँ परसम्म चाहिँ क्या मलाई यता नेपाल जस्तो लाग्छ क्या। यता यो चट्टान चिरेर बनाएको सडक हो नि त यहाँनिर। अन्त यति ठाउँ चाहिँ मलाई बबाल लाग्छ क्या। यहाँनिर टुरिस्टहरूको भिडभाड देखिँदैछ। सागर भाइले यहाँनिर अगाडि रोक्नु भन्नुहुँदैछ, ड्रोन सट लिनुहुन्छ अरे। कुन चाहिँ ठाउँ छ हौ? रङ्फू ब्रिजमा होला सायद। रङ्फू आइपुग्नु आँट्यो नि त हामी। अघि पछि अघि पछि हुँदै जाँदैछौँ हामी।
यहाँ लिनुहुन्छ ड्रोन सर्ट? ल एकछिन ब्रेक, भाइले यहाँनिर
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
कति मिनट लाग्छ भाइ जानु? ल ल त गाइज है, रङ्फू आइपुग्यौँ हामी। सिङताम चाहिँ रङ्फूबाट 12 किलोमिटरको डिस्टेन्समा रहेछ। एकदमै लामो ब्रिज क्या यो चाहिँ। ल त गाइज है, अहिले भन्नुपर्दा चाहिँ ठ्याक्क 12 बजेर 21 मिनट गयो र घरबाट यस्तै 66 किलोमिटर चाहिँ बाइक राइड गरिसक्यो र सिङताम आइपुगेको अवस्था। र सिङतामबाट चाहिँ मङ्गन जाने बाटो छ, त्यो बाटो चाहिँ म राति आएको, खै कता भयो भयो यहाँ भाइले सोध्दैछ। यहाँबाट लेफ्ट टर्न भन्नुभयो ड्राइभरले, हातको इसाराले बुझ्दाखेरि चाहिँ यहाँ परबाट चाहिँ लेफ्ट टर्न जस्तो लाग्यो। गान्तोक सिङतामबाट चाहिँ 28 किलोमिटरको डिस्टेन्समा रहेको छ। फर्किँदा चाहिँ हामी गान्तोक निस्किनुपर्छ, हामी जाँदा चाहिँ गान्तोक निस्किनु पर्ने जरुरी छैन, सिधा मङ्गन जाने हो। मजाले त्यो ह्याङ्गिङ पटहरू राखेको हेर्नुहोस् न, फुलको मजाको देखेको है। ल यहाँबाट चाहिँ लेफ्ट टर्न होला सायद, यहाँ तबाट ओह्रालो जानुपर्ने होला। फ्युल पनि हाल्नु पर्थ्यो, मैले अस्ति दार्जिलिङ गएँ, दुईपल्ट दार्जिलिङ गएर आएँ, सिलगढी गएँ आएँ, फ्युलै हालेको छैन। र नि आधा ट्याङ्की चाहिँ छ क्या, मङ्गनमा गएर चाहिँ फुल ट्याङ्क हाल्ने हो। ए अँ अहिले यहाँ मलाई याद भयो, राति आइपुगेको नि त म यहाँनिर पहिला क्या, यही बाटोबाट यहाँनिर मैले फिलअप गरेको। यस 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 यो बाटो। यो यहाँ ट्राफिक पुलिस छैन क्या हो, जताततै गाडी हेर्नुहोस् न, आम्बो आउने गाडी आइरहेछ, साइड गर्ने गाडी साइड गरिरहेको छ, के गरेको। लाचेन चाहिँ यहाँ सिङतामबाट चाहिँ 104 किलोमिटरको डिस्टेन्समा रहेछ। Mangan 49 kilometre, Chungthang 79 kilometre. आजको हाम्रो स्टे चाहिँ मङ्गनमा हुनेछ र यहाँबाट चाहिँ मङ्गनको डिस्टेन्स चाहिँ 49 किलोमिटरको डिस्टेन्समा रहेछ है त। बाटोमा खाइदिनु होला है।
हेर सोध्नु त अन्त
बरु यहाँ पर अलिकति ड्रिङ्क्स फ्रिङ्क्स ल्याउनु, अलिकति पानी सानी खुवाउनु यहाँ पर कि पानी पनि पिउनु पऱ्यो नि।
गरम गरम मलाई
अँ उतै जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्। ल हाम्रो चाहिँ प्लान चेन्ज भयो। यहाँ मङ्गनमा चाहिँ खाना नखाने, किनभने एकदम भिडभाड देखेँ कि मलाई नि यस्तो यो भिडभाडहरू मन पर्दैन क्या, ग्यादरिङहरू। भाइ पनि, सागर भाइ पनि यस्तो भिडभाडहरू मन पराउनु हुँदैन रहेछ। अलिक खुल्ला जग्गामा मजा आउँछ लन्च ब्रेकहरू गर्नु, ड्रिङ्क्स ब्रेकहरू लिनु क्या। अहिले ठ्याक्क कति बज्यो भने 12 बजेर 37 मिनट गयो र घरबाट चाहिँ 72 किलोमिटर बाइक राइड गरिसक्यौँ। र यहाँनिर चाहिँ अब लन्च ब्रेकको लागि चाहिँ एकछिन रोकेको। दामी छ साउन्ड है। अल राइट एभ्री वान, र लन्च ब्रेक भयो। मेरो नाम पो रहेछ त हौ। दिपु त मान्छेको नाम हो नि त होइन। हुन्छ अङ्कल। यहाँसम्म चाहिँ वेदर कन्डिसन भन्नुपर्दा चाहिँ ठिकै छ, न्यानै छ। मङ्गनमा चाहिँ अलिक चिसो हुन्छ होला सायद। भोलिको राइड चाहिँ अलिकति चिसो हावा खाँदै राइड गर्नुपर्ने अवस्था हुन्छ होला भोलि चाहिँ। आज चाहिँ ठिकै छ वेदर। ल सडकको अवस्था भन्नुपर्दा चाहिँ अब सडकभरि नै यो पोखरी नै भएको छ क्या, हिलाम्मै भएको छ सडकको अवस्था भन्नुपर्दा चाहिँ। तपाईँको स्कुल लाग्दैछ अहिले? कहिले दिन लागेको?
3 तारिक।
3 तारिक दिन लागेको? यति छिटो?
तिम्रो नाम चाहिँ के हो? तिम्रो? ल हात हलाइदेऊ। खै तिमीहरू हातै त हलाउँदैन रहेछ। ल यति छिटो स्कुल लागेको सिक्किममा 3 तारिकदेखि स्कुल लागेको रहेछ, फेब्रुअरी 3 तारिकदेखि। हाम्रो दार्जिलिङमा 17 तारिकदेखि लाग्छ स्कुल। अगाडि चाहिँ यो गाडी कुदेर चाहिँ नि, गाडीले चाहिँ अन्त धुलो उडाएर अन्त केही नदेख्ने भइरहेछ नि। अम्बो लु, यो गाडीको अगाडि जानु पर्दैछ। म नानीहरूसँग बात गर्नु खोज्दा त गाडीको पछाडि परियो, पुरा धुलोको पाउडर खाइयो। यहाँ एटिएम रहेछ, क्यास विथड्र गरौँ क्या है। ल ल साथीभाइ हो, क्यास विथड्र पनि भयो। अब चाहिँ लागौँ।
नाम भन्नुभएको 10 माइल, 10 माइल।
हजुर के हो? हजुर ए 10 माइल हो। ए हुन्छ हुन्छ, धन्यवाद दिदी। बाटो चाहिँ हिलाम्मै भएको रहेछ सडक। यहाँनिर एउटा सानो सिमेन्टको ब्रिज रहेछ, यहाँनिर डाँडा रहेछ मजाको। राइट कस्तो हुँदैछ भाइ?
अब खतरा।
राइट राइट म दामी देख्दो रहेछ नि है। हल्का तुवालो लागेर चाहिँ अहिले त्यो पारिपट्टिको दृश्यहरू देखेको छैन। यो सायद टिस्टा रिभर होला। दामी। हे मलाई रिङ्गटा लाग्छ त भने यहाँ पुग्यो त।
ल डिल देखेँ, डिल देख्ने परतिर डिल देख्नुभयो।
फोटो खिच्नु पर्थ्यो भाइ है यहाँ त। अम्बो खतरा नि।
उयो माथि हेर्नु के दामी जग्गा।
अलिकति यो तुवालो नलागेको भए त है, मौसम खुल्ला भन्दा मजाको देख्दैछ नि।
है त्यो ठाउँहरू है, कस्तो दामी हो नि। आउँदा आउने त है,
दामी ठाउँ नै
भिरमा गाउँ रहेछ।
यस्तो गरेको रहेछ। फेरि त्रिकोण आकार क्या माथि चचुरोमा चाहिँ गाउँहरू दामी। भिरबाट चाहिँ उछिटेर गयो भने त आइया भन्नु पनि पाउँदैन, त्यस्तो डरलाग्दो भिर रहेछ क्या। खोले खोला ब्रिज, कोकोले खोला ब्रिज रहेछ, कोकोले खोला ब्रिज। कस्तो हाँसउठ्दो नाम रहेछ, कोकोले खोला ब्रिज। यस्तो डरलाग्दो चाहिँ ल्यान्डस्लाइड भएको रहेछ कि तपाईँको 2024 4 अक्टोबरमा भएको, अक्टोबरमै भएको होला सायद होइन ल्यान्डस्लाइड। ठाउँ ठाउँमा धेरैवटा रोडहरू क्र्याक रहेछ क्या तपाईँको। यो सडक मर्मतीको कामहरू पनि हुँदैछ, जो एउटा राम्रो बात, राम्रो कुरो हो। र यो बाटो बनिनु चाहिँ अझै लाग्ने रहेछ है, झन् त्यो स्लिप भएको नि। यो बाटो बनिनु चाहिँ अझै लाग्ने रहेछ तपाईँको 1-2 वर्ष चाहिँ। ए यस्तो छ ठाउँ ठाउँमा क्या, पुरा स्लिपरी भएको छ रोडहरू। सागर भाइले नै बाइक चाहिँ खतरै कुदाउँदो रहेछ। सडक मर्मतीको काम हुँदैछ, स्काभेटरले पहाड चिर्दै बनाउँदैछ, फराकिलो सडक। सागर भाइ त बत्तेको बत्तेको छ त हौ अन्त, कस्तो कुदाउँछ हौ यस्तो स्लिपरी बाटोमा नि। यति बेला गाडी आउँछ फेरि चिप्लो बाटोमा, कालो माटो चिप्लो बाटोमा। यस्तो बाटो भेट्टाउँछ भनेर चाहिँ सोचेको थिइनँ क्या, यस्तो हिलामे सडक सोचेको थिइनँ साथीभाइहरू। यस्तो हिलामे सडकमा चाहिँ बाइक कुदाउनु पर्छ भनेर सोचेको थिइनँ क्या। यस्तो डरलाग्दो हिलो भएको रहेछ क्या, पानी जताततै बगेर चाहिँ नि सडकभरि पोखरी भएको रहेछ सानोतिनो चाहिँ। ल एउटा ब्रिज आइपुग्यो हामी। यहाँ चाहिँ यतापट्टिको सायद यो पुरानो ब्रिज होला। माथि हेर्नुहोस् न, विशाल चट्टान। सडक हिलाम्मे त छँदैछ, त्यही माथि धुलाम्मे क्या, यस्तो धुलो उडाइदिन्छ। अब यहाँ पर हेर्नुहोस् गाडी अगाडि जाँदैछ, यो अब गाडी अगाडि गयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ गाडीले चाहिँ नि धुलो उडाएर चाहिँ यसरी धुलोको कुहिरो बनाइदिन्छ क्या, देख्दै देख्दैन अब, त्यस्तो अवस्था छ। ओभरटेक गर्नु देऊ। लु आजभन्दा लगभग 2 वर्ष अगाडि आएको म, त्यति बेला त यस्तो थिएन हौ सडक त, अहिले त पुरै त अन्त खत्तम भएको रहेछ सडक त। अन्त तुमिन खोला ब्रिज रहेछ त्यो।
यहाँ रोडले चाहिँ नेपालमा जस्तो लाग्यो म त, यो धुलो उड्छ भनेर क्या। ट्रकले चाहिँ पानी हिर्काइदिन्छ, पानीले हिर्काइदिँदो रहेछ सडकमा क्या, त्यो धुलो बेसी उड्छ भनेर। नेपालमा नि यसो गर्छ, नेपालमा त्यो धुलो ज्यादा धुलाम्मै सडक भएर क्या। नेपाल राइड गरेको याद पाएँ जताततै। आज त मैले सडक मर्मती काम चल्दै गरेको देखेँ, स्काइभेटरले भित्ता खोतल्दै गरेको, यहाँ पनि त्यस्तै छ अवस्था। अगाडि चाहिँ पापाकी परीले स्कुटी चलाउँदैछिन्, शुद्ध नेपालीमा चलाउँदैछिन्। अम्फो, ट्रकको चाहिँ अगाडि चाहिँ कुदिहालौँ। अम्फो, के यस्तो सानोतिनो त झिलै भएको रहेछ सडकमा त, अन्त हिलोको झिल। सिङतामबाट मङ्गन जाने यो सडकमा त धेरै जसो नै ट्रकहरू कुदेको क्या, फेरि सडक मर्मतीको काम चल्दै गरेको, फुल अफरोड, म्याक्सिमम् अफरोड भेटाएँ आज। अम्फो, यस्तो डरलाग्दो भिरालो रहेछ नि त बाटो चाहिँ, खतरै अफरोड भएको रहेछ है सिङतामबाट मङ्गन जाने मार्गको चाहिँ। सोचेको थिइनँ यस्तो अफरोड भेटाउँछ भनेर चाहिँ। आमामामा, हिलो धुलो के के हो के के हो। देख्छु रहेछ हौ, Dikchu power house, Dikchu power house and dam. सडकको अवस्था हेर्नुहोस्,
है बाटो त है
सोचेको भन्दा बढी नै रहेछ नि अफरोड त।
सोचेको भन्दा एकदम डरलाग्दो अफरोड।
बिच बिचमा त त्यो मनाङ गएको जस्तो लागेन ओह्रालो क्या, हिलो क्या आम्बो।
तपाईँ कतिपल्ट ड्रिफ्ट भयो नि मेरो टायर देख्नुभयो?
तपाईँको त्यो ट्रक आउँदा टर्निङमा अलिकति गियर डाउन गरेर हिँड्नुहोस् है टर्निङतिर।
होइन, गियर डाउन गर्नै नअट्ने।
ल हेर्नुहोस् बाइकको कन्डिसन, पुरै भित्र नि मडै मड। यहाँ चाहिँ यहाँनिर पर चाहिँ ओल्ड ब्रिज रहेछ, डेक्चुको ब्रिज होला यो चाहिँ, डेक्चु कि डेक्चु ब्रिज रहेछ। हेर्नु क्या मजाको है, नयाँ ब्रिज बनाएको रहेछ यो ल्यान्डस्लाइड भइसकेपछि चाहिँ। यहाँ पर हेर्नुहोस् न, यही बाटो भएर जान्छ कि यही ब्रिज क्रस गरेर जानुपर्छ कि। यहाँमा दामी रहेछ त भाइ है, ब्रिज दामी रहेछ यहाँ। ए माथि हेर्नुहोस् झर्ना, रेनी सिजनमा चाहिँ दामी हुने रहेछ यता झर्ना। अहिले हिउँदको समय भएर झर्नाको पानी प्रायः सुकिरहेको रहेछ क्या। म दुई तिन ठाउँ चाहिँ झर्ना बगिरहेको देखेँ, तर सुकेको क्या हिउँदो भएर चाहिँ। सिएम खोला ब्रिज लागेछ गाडी, ल लाग्यो नि अन्त, गयो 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 गयो, जानुहोस् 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 जानुहोस्, लाग्यो नि, टच भयो। हुन्छ हुन्छ, जानुहोस् जानुहोस् जानुहोस्, लाग्यो लाग्यो लाग्यो, अलिक यता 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 घुमाउनुहोस् तपाईँ, बस बस बस। ए यो देख्दा त मलाई मनाङको याद आयो नि, हेर्नुहोस् चट्टान दामी। यहाँनिर फिलअप गर्नुहुन्छ?
ठुलो गर्दैन तपाईँ मङ्गनमा छ माथि।
मङ्गनमा पनि छ अरे, एकपल्ट ड्राइभरलाई सोधेर एकछिन बुझौँ न है। ल दाजु सुन्नुहोस् न, पेट्रोल पम्प मङ्गनमा छ?
छ, तर यहाँ राम्रो हो भाइ।
यहाँ राम्रो है। यहाँबाट मङ्गन कति टाढो हो?
यहाँबाट 10 किलो, 11 किलोमिटर छ।
ल पेट्रोल चाहिँ यहाँको राम्रो अरे, मङ्गनमा चाहिँ नलाउने, यहीँनिर लगाएर जाने, फुल ट्याङ्क गरेर जाने। पहिला पनि मैले फिलअप यहीँ गरेँ क्या, मलाई त्यो जामाको याद आयो, त्यति बेला सोलो राइड आएको थिएँ, भर्खर भर्खर युट्युब जर्नी स्टार्ट गरेको थिएँ। हजुर
101 रुपियाँ 75 पैसा।
101 रुपियाँ 75 पैसा है, फुल गरिदिनुहोस् ल। त्यो मुनिपट्टि घाट छ नि हेर्नुहोस् त, त्यहाँसम्म ल।
त गाइस है, घरबाट चाहिँ करिब 107.8 किलोमिटर चाहिँ राइड गरिसकेँ। अब मङ्गन आइपुग्न आँटेँ। मङ्गन चाहिँ यहाँ जिरोबाट चाहिँ 9 किलोमिटरको डिस्टेन्समा रहेछ। यो त मलाई हावा अलिक कम्ती भएको जस्तो लाग्दै थियो बाइकमा, कस्तो डिसब्यालेन्स हुन्छ कुद्दै थियो नि त। 20 मात्रै रहेछ नि त पछाडि। 35 डालिदिएछ ठिकै। एसकेएम पार्टीको झन्डाहरू फरफराउँदैछ हावामा। जिरोमा पेट्रोल पम्पमा फिलअप पनि भयो, फुल ट्याङ्क गरेँ अनि एयर प्रेसर पनि चेक गरेँ अनि त्यहाँनिर हावा पनि भरेँ टायरमा। अब चाहिँ हामी मङ्गन आइपुग्नु लाग्यौँ र NH 310 भएर जाँदैछौँ। एनएच आजको हाम्रो स्टे चाहिँ मङ्गनमा हुनेछ र मङ्गन पुगेर फेरि नर्थ सिक्किमको पर्मिट पनि बनाउनु छ र पर्मिट चाहिँ लाचुङको अलग्गै बनाउनु पर्छ अनि लाचेनको अलग्गै बनाउनु पर्छ भनेको सुनेको थिएँ। अब हेरौँ, अब मङ्गन पुगेर नै अब बुझौँ है। जस्ट रिच मङ्गन। मङ्गनको यो चाहिँ लास्ट पेट्रोल पम्प हो। अब यहाँबाट उता चाहिँ छैन पेट्रोल पम्प चाहिँ। Welcome to Mangan Nagar Panchayat.
किन लोकेसन हामी पास भयो अरे।
भयो अरे।
हजुर, अब आज लाचेन सक्दैन म।
लाचेन लाग्दैन आज? मङ्गन बस्नु।
मङ्गनै बस्नु।
मैले त यो एयर प्रेसर चेक गरेँ नि त, हावा भरे पर कि हावा कम्ती भएर पुरा के चाहिँ District Administrative Centre district office आइपुग्यौँ हामी। यहाँनिर चाहिँ तपाईँको पर्मिट, नर्थ सिक्किमको पर्मिटको लागि चाहिँ ल यहाँ चाहिँ पर्मिट चाहिँ जेरक्स गर्नुपर्ने अवस्था छ। जेरक्स गर्छ नि यहाँ? जेरक्स गर्छ? कति कपी गर्दा ठिकै हुन्छ यो नर्थ सिक्किमको लागि गुरुदोङमार? 4 कपी? लाचेन जाने बाटो त यही हो नि है, यताबाट जानु पऱ्यो नि है बजार। हजुर बजार लाचेन, लाचेन, लाचेन यही बाटो नि है, चुङथाङ निस्केर नि। ल त गाइस है, पर्मिट जेरक्स पनि भयो दुई भाइको। ल